ओखलढुङ्गा चाचरी रगानी गाउँमा छौँ, पाण्डव सुनवार चाचरी जन्मेको ठाउँमा छौँ। बामरी
हे पाण्डव दाईको चाचरी सम्झना गरेर इन्द्रेणी टिम चाचरी हे आयो झरेर बाबरी फुलको।
पोकली झरनाको जुन छ एउटा महत्त्व, त्यस्तै यो घरको पनि महत्त्व त्यति छ। यो घरले पाण्डव सुनवार जन्मायो।
कलाकारिताको क्षेत्रमा, गायन क्षेत्रमा, रेडियोमा गएर गीत गाएको भन्दाखेरि हामीलाई अचम्म लाग्ने भेग त्यति बेर यो।
ल भाउजू दिनभरि बसेर गफ गरेर खानुपर्छ भन्नुहुन्थ्यो।
फिस्टो मारेर पोलेर खाएको खरानी अझै मरेको छैन। हामी त्यति नजिकका मान्छे हौँ।
धारैको पानी कुवैको पानी कुन पानी भरौला, चौतारी ज्यानमा मै बसिरौला कुन बाटो झरौला।
दर्शकवृन्द, हामी ओखलढुङ्गा पोकली लेतीमा छौँ। लेती गाउँ निकै रमाइलो छ, राम्रो छ, डाले घाँस प्रशस्त, माथि पहाड र रेडियो नेपालका पुराना गायक बलबहादुर परियारको घर माथि डाँडोमा रहेछ। हामीलाई जान बाटोमा सब परेन, ढिला भयो। कति वर्ष पछाडि आउनुभयो?
1.5 वर्ष।
1.5 वर्षमा आउँदा। कार्की क्याटरिङको तपाईँ सञ्चालक दिलबहादुर कार्की र तपाईँ होइन, दुईवटा पार्टनरको हो कि?
दाजुभाइ भेट्दा हजुर
कस्तो लाग्छ आज त्यो यस्तो गाउँमा जन्मिएर गएर त्यत्रो विशाल एउटा व्यवसाय गर्नुभएको छ?
एकदम खुसी लागेको छ, किनभने यस्तो विकट ठाउँमा 3 दिन 4 दिन हिँडेर पुगिने सदरमुकामबाट चाहिँ काठमाडौँसम्म जाँदाखेरि यहाँदेखि गएर चाहिँ त्यहाँ व्यवसाय चलाउने भन्ने एकदम खुसीको कुरा हो।
86 लाग्यो।
ए भर्खरै 86। तपाईँले के काम गर्नुहुन्छ बा?
गाउँमा कोही मान्छे छैनन्। वस्तुका पाडाबास पनि झिकिदिन्छु, बाख्राको पनि झिकिदिन्छु, मान्छेका पनि पऱ्यो भने आपत पऱ्यो भने झिक्छु, नत्र मान्छेका चाहिँ कुदाइहाल्छु। मतिर केही भयो भने त्यहाँ चाहिँ अलिक डराउँछु।
हजुर। ए गाई भैँसीका पाडा बाछा सुत्केरी बनाउने होइन?
अहिलेसम्म झिकिराखेकै छ।
ए धामी पनि हो तपाईँ?
अहिले अब सासा सुकी भुइँसे दुध दिएन भनेर त्यहाँ गएर आएको।
खास के हो त?
खास यो हावा बतास आएको लाग्छ हो कि, अनि त्यसलाई अनिखेर अन्साइ पन्साइ गरिदियो जान्छ त्यो। लडी मरेका झुनी मरेका वायु बतास तिमी यहाँ नबस, मान्छेलाई दुख पिराउन नदेऊ भनिदियो, फु गरिदियो जान्छ नि त्यो। अरू कुरो होइन।
होइन, पोकली झरनामा रिठे झाँक्रीले लान्छ भन्छन् नि, हो कि होइन?
त्यो रिठे झाँक्री जुन बेला थियो थियो, जुन बेला आमा थिइन् मरेपछि आमा छैन।
तपाईँ घर यही हो?
यही हो, जन्मेको यही हो।
जन्मेकै यही हो? कुन यो सानो गोठमा यहाँ को बस्नुहुन्छ त अहिले?
यो पछि बनाएको यो
तपाईँको बुढा खै त?
भाइ
ए मास्टर हो?
म एक वर्ष पछाडि आएँ।
कस्तो लाग्छ गाउँमा आउँदा?
गाउँमा त धेरै रमाइलो यसरी टिप्न पाइन्छ है।
हेर्नुहोस् त, गाई भैँसी फाल्नु भएको छ, अझ यहाँ भएकर राम्रा रहन्छन्, धेरै हिलो भयो है।
मान्छे।
देशी विदेशी हाम्रा दुःख पाएका सबैलाई सहयोग गर्ने एउटा इन्द्रेणी क्लब अहिले यो गाउँसम्म आएर चाहिँ यो 5 दिन लाएर हिँडेर आउने ठाउँमा एकै दिनमा आएर पनि यहाँ हामी यस्तो दुःख सुख कार्यक्रम गरेर गयो, यो खुसी लागेको छ मलाई।
ए काठमाडौँ जाने हो अहिले? ए हामी सबै तपाईँको पार्टनर दिलबहादुर कार्कीलाई के भन्नुहुन्छ यहाँ?
इन्द्रेणीलाई धेरै धन्यवाद। 25 वर्षदेखिका साथी सँगै अहिलेसम्म जुटेर काम गरेका छौँ। ऊ पनि अब भोजपुरमा जन्मेर चाहिँ यहाँ भनौँ न काठमाडौँमा सङ्घर्ष गरेर हामी धेरै सङ्घर्ष गरेर यो कार्की ब्याङ्केट कार्की क्याटरिङ चलाएका हौँ। यसमा हाम्रो साथ सदा भइ नै रहेछ, अहिलेसम्म टुट्नेवाला पनि छैन।
दर्शकवृन्द, हामी रगनीतर्फ लाग्दैछौँ पोकलीबाट। स्वर्गीय वरिष्ठ कलाकार, सञ्चारकर्मी, कार्यक्रम सञ्चालक पाण्डव सुनारको घरमा हामी जाँदैछौँ र पोकली सेवा समाजका अध्यक्ष मिलन विष्टज्यू र उहाँको सिङ्गो टिमले हामीलाई त्यहाँसम्म लैराख्नु भएको छ। मिलनजी, यी पारीका गाउँ कुन हो?
यसलाई घ्याङडाँडा भन्छ, दुरा गाउँ, घ्याङडाँडा, रामेछाप।
झ्याङडाँडा कुन जिल्ला? रामेछापको झ्याङडाँडा यही हो?
घ्याङडाँडा त्यही हो ठ्याक्कै।
ऊ त्यो पारीको नि दुरा गाउँ।
यो दुरा गाउँ। हजुर,
ओहो अँ,
त्यो हाम्रो मातृका पौडेलको गाउँ हो त्यो, अनलाइन खबरको।
ए हाम्रो मातृकाजीको त्यही पारीको त्यो हो।
ठ्याक्कै पारेको त्यो हरियो घरभन्दा ठ्याक्कै आएर बस्छ।
अनि यो डाँडो जुन पहिरो गयो नि, यो कुन हो?
यसलाई भन्छ भुजी, भुजी प्रीति।
भुजी। ए प्रीति कुन हो?
यो ठ्याक्कै डाँडा उतापट्टि।
ए डाँडो उतापट्टि प्रीति होइन, त्यो भुजी यही हो।
यो भुजी।
यहाँको मृगौला फेल भएको लागि एकचोटि हामीले मुद्दा उठाएको थियौँ।
ए लाग्छ।
अनि यो गाउँ कुन हो त, यो जुन अहिले हामी छौँ?
यो अहिले हामी बसेको ठ्याक्कै खिजीदेम्बा गाउँपालिकाको चप्लेटी भन्ने ठाउँ छ। योभन्दा अलिक माथितिर गएपछि रङ्गनी भन्छ। त्यो चाहिँ यो टोल चाहिँ चप्लेटी भन्छ यसलाई।
ए देम्बा रगनी चण्डीथान पाण्डव सुनुवार जन्मेको यही हो ठाम। सक्यो नानी सक्यो नानी सक्यो नानी नुवाकोटे नानी गाजल लाउने तिम्रो बानी सक्यो नानी। प्राय इन्द्रेणीले हरेक यात्रामा गाउने यो कालजयी भाका पाण्डव सुनुवार र साथीहरूले उत्तिखेर गाएको गीत नेपाली समाजलाई साङ्गीतिक उचाइमा लाने, संचारको क्षेत्रमा उचाइमा लाने फोन इन कार्यक्रमद्वारा नेपालका बस्ती बस्तीका नाम लिएर तमाम तमाम श्रोताहरूलाई एक मालामा उन्ने त्यस्ता महान कालजयी स्रष्टा रोधी चौतारी त्यसै गरी फोन इन कार्यक्रमका सञ्चालक तपाईँलाई सम्झेर हामी तपाईँ जन्मेको यो तपाईँका बाउ बाजे पुर्खाहरूको मुख्यौली थलोमा हामी यतिखेर खिजिदम्बा गाउँपालिकाका अध्यक्ष वेदबहादुर रोक्का सहित पोकली झरना सेवा समाजका अध्यक्ष मिलन विष्ट अनि यही वार्डका अध्यक्ष सरोज कुमार सुनुवार, महासचिव शम्भु बरालज्यू, चण्डेश्वरी महावी व्यवस्थापन समितिका अध्यक्ष मेघराज घिमिरे, समाजसेवी मानबहादुर महत्तरा, यसै गरी हाम्रो असै साहब, यो हरिमुख्य र धोक्रे मुख्य भने दुईजना रहेछन् त्यतिखेर। हरिमुख्य तल, धोक्रे मुख्य यहाँ बस्नुभएछ। रणबहादुर मुखियाका सन्तान यहाँ बसे, चन्द्रबहादुर मुखिया हुनुभयो, उहाँलाई धोक्रे मुखिया भने। उहाँका पाँच भाइ छोरामा जेठो चम्पक सुनुवार, त्यसै नेता माइलो इन्द्रबहादुर सुनुवार, साइलो पाण्डव सुनुवार, काइलो अतीत सुनुवार र कान्छो विश्व सुनुवार, यी सबै पाँच भाइमा साइलो भाइले विश्वभरि नै नाम चलाउनु भयो।
माइलो इन्द्रबहादुर सुनुवार
स्वर्गीय पाण्डव सुनुवारको चिर शान्तिको कामना। उहाँका संसारभरि छरिएर बसेका परिवार र काठमाडौँ मैतीदेवीको घर छँदा म गएको थिएँ दिल्ली बजारनिर र पछि उहाँहरू कोटेश्वरतिर सर्नुभयो। र मेरो आदरणीय गुरु पाण्डव सुनुवार, म युक्त गुरुङको सल्लाहबोट लमजुङमा पुगेँ चौतारी चलाउने र आज सिङ्गो इन्द्रेणी युनिट यहाँ आएका छौँ। पाण्डव सुनुवारको युग थियो एउटा, त्यतिखेर वासुदेव मुनाल, हिरेन्द्र भोजपुरे, गणेश रसिकहरू, उहाँहरूको एउटा पुस्ता थियो पूर्वबाट, साँच्चै नेपाली लोक संस्कृतिलाई यो उचाइमा पुर्याउनु भएको थियो। र धेरै गीत वासुदेव मुनालसँग पाण्डव दाईले गाउनुभएको थियो। पाण्डव दाईका बामरी फुलको बोट गीत विश्वव्यापी चलेको छ। अरू पनि अनगिन्ती गीत छन्, सबै गीत अहिले मैले यहाँ गाएर सक्दिनँ, हाम्रो एनएनले गाउनेछ। ओम कुमारी सुनुवार, उहाँको भाउजूलाई जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। पाण्डव दाईहरूको त सबै जानै जानुभयो। हेर्नुहोस् त आज नेपाली समाज सिङ्गो सिङ्गो गाउँ बस्तीहरू सारा बाँझै र रित्तै छन्। कुनै दिन यहाँ मान्छेहरूको घुइँचो, मुखियाको घर यहाँ परेवाले आँगन ढाकेर यहाँबाट पारी देखिँदैन भन्नुहुन्छ यहाँका गाउँपालिकाका अध्यक्षज्यू। र यहाँ उहाँहरूसँग कुराकानी गर्नेछौँ। म यति भन्छु, पोकली झरनाको जुन छ एउटा महत्त्व, त्यस्तै यो घरको पनि महत्त्व त्यति छ। यो घरले पाण्डव सुनुवार जन्मायो। राजनीतिक कालखण्डमा कोहीले कतिखेर कसले कसको सपोर्ट पायो होला, कसले कसको पायो होला, तर यो घर पहिलेदेखि निकै चर्चामा रहेको घर हो। यहाँ डाँडा काँडाबाट उत्पादन भएका चिज पनि यहाँबाट वितरण हुँदा होलान्, यहाँ आउँदा होलान्, आउँथे पनि, तर अहिले त यो घरै छैन।
आउँथ्यो पनि।
पाण्डव दाई, तपाईँ हुँदा पनि मलाई रेडियोको प्रतिभा साँझ चौतारी रोधीमा निकै माया गर्नुहुन्थ्यो। आज नेपालका सबै जो जो सत्तामा छन् तिनलाई खोज्दै हिँड्छन्, तर यसको विरुद्धमा छ इन्द्रेणी। जसले योगदान गर्यो त्यसलाई सम्मान गर्दै, जहाँ ओझेलका बस्ती छन्, जहाँ छैनन् तिनीलाई सम्मान गर्छ। ताहिरा सुनुवार भाउजूलाई मैले जमानैमा सम्मान गरेको थिएँ र यतिखेर हामी धेरै खुसी भएका छौँ। चौतारी हेर्नुभएका सबैले, फोन इन कार्यक्रम सुन्नुभएका, रोधी सुन्नुभएका सबैले यो कार्यक्रमलाई सेयर गर्नुहोला। हेर्नुहोस् त, पाण्डव सुनुवार दाइले सानोमा जन्मिँदा फेरि खाने धारो त्यहीँ रहेछ। चम्पक सुनुवार काठमाडौँमा हुनुहुन्छ। दाइ, तपाईँहरूले सेयर गरिदिनु होला। गाउँपालिकाको अध्यक्षज्यू, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद।
के भन्नुहुन्छ संसारभरि हेर्नुभएका दर्शकलाई?
यो लिखो सेरोफेरोमा पाण्डव सुनुवार नै हाम्रो चाहिँ सबभन्दा पहिलो कलाकार हुनुहुन्थ्यो। उहाँले नै बाँकी कलाकारहरू उहाँकै प्रेरणाबाट चाहिँ जन्मिएका हुन्। त्यसकारणले यो थलोमा ल्याइदिनका लागि पोकली झरना महोत्सवको मिलन विष्ट अनिखेरि शम्भु बराल लगायत स्वयं हजुर चाहिँ कृष्ण कणेल लगायतको सम्पूर्ण टिमलाई यो पाण्डव सुनुवारको जन्म घरमा यहाँहरू सम्पूर्णलाई सबभन्दा पहिला हार्दिक स्वागत गर्दछु।
तपाईँको सम्झनामा पाण्डव सुनुवार, तपाईँ सानो सानो छँदा यहाँ आउनुहुन्थ्यो।
हजुर, उहाँहरूको चाहिँ हजुरबादेखि यहाँनिर मुखेली गरेर बस्नुभएको रणवीर सुनुवार, उहाँको छोरा चन्द्रबहादुर सुनुवार, जसलाई अघि धोक्रे मुखिया भनेर भनियो, उहाँ चन्द्रबहादुर सुनुवार, उहाँ पनि राष्ट्रिय पञ्चायतको माननीय हुनुभयो। त्यसपछि उहाँका पाँच भाइ छोरा जेठो चम्पक सुनुवार, चम्पक सुनुवार पनि राष्ट्रिय पञ्चायतको चाहिँ सदस्य हुनुभयो, माननीय हुनुभयो। भनेपछि माइलो लाउरी हुनुहुन्थ्यो, अब अहिले रिटायर भएर बस्नु भएको छ ब्रिटिस आर्मीमा इन्द्रबहादुर सुनुवार। साइलो स्वयं पाण्डव सुनुवार, काइलो अतीत सुनुवार, उहाँ पनि कलाकारै हो, पेसाले वकिल पनि हुनुहुन्थ्यो।
अब अहिले पनि यसै हुनुहुन्छ, कलाकारिताको क्षेत्रमै हुनुहुन्छ। कान्छु विश्व मुखिया भनेर लेख्नुहुन्छ विश्व सुनुवार। यी पाँच भाइ उहाँहरूको चाहिँ चन्द्रबहादुर सुनुवारको कुनै छोरी नभएको, त्यसैले पाँच भाइ छोरा मात्रै हुनुहुन्थ्यो। त्यसमध्येमा पाण्डव सुनुवार कलाकारिताको क्षेत्रमा, गायन क्षेत्रमा, रेडियोमा गएर गीत गाएको भन्दाखेरि हामीलाई अचम्म लाग्ने भेग त्यति बेर यो। उहाँले त्यति बेर गीत गाइदिनु भयो, हामीलाई याद छ। यो सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु भनेर जुन गीत गाउनुभयो, यो टिमुरबटे भन्ने अलि माथि छ, उहाँहरूको त्यो वस्तु चराउने ठाउँ हो त्यो ठाउँको बयान गरिदिनु भयो, ओखलढुङ्गाको बयान गरिदिनु भयो। यसरी कलाकारिताको क्षेत्रलाई उहाँले जन्माउनु भयो। हामी साथसाथै यहाँ आउँथ्यौँ पनि। अब उहाँकै कुरा गर्दाखेरि यो ठाउँमा चाहिँ होला काठमाडौँमा पाण्डव सुनुवार एउटा कलाकारको रूपमा मात्रै चिनियो होला, देशभरि पाण्डव सुनुवारलाई एउटा कलाकारको रूपमा मात्रै चिनियो होला, तर यही थलोमा हेर्दाखेरि पाण्डव सुनुवार चाहिँ समाजसेवी पनि हो। उहाँले चाहिँ यो विद्यालयमा एउटा ग्राउन्ड थिएन, त्यो ग्राउन्डमा आफू मादल बजाएर गीत गाएर गाउने, सबैलाई बोलाएर पाण्डव सुनुवार गीत गाउने, अरू चाहिँ काम गर्ने, ग्राउन्ड खन्ने, एउटा चाहिँ श्रमदानका रूपमा।
तपाईँ खन्नीमा हुनुहुन्थ्यो?
हामी विद्यार्थी थियौँ त्यति बेला, त्यसरी हिँड्थ्यौँ। अनिखेरि हामीलाई त्यसरी काम लगाउनुहुन्थ्यो, गीत गाई गीत गाई नचाइ नचाइ। त्यति मात्र होइन, यहाँनिर चाहिँ एउटा प्रहरी कार्यालय बस्ने भयो साबीको रगनी गाविसमा। त्यो बेलामा प्रहरी कार्यालय राख्नका लागि जग्गा दिने कोही पनि भएन, अलि राम्रै जग्गा, महँगै जग्गा, थोरै थोरै जग्गा लिएर बसेकाहरू। उहाँ स्वयंले त्यो प्रहरी चौकीलाई चाहिँ 3 रोपनी जग्गा दिएर त्यहाँ हामीले प्रहरीको घर बनाउन सक्यौँ। उहाँ समाजसेवी पनि हो त्यस अर्थले गर्दाखेरि। त्यसकारण अहिले पनि पाण्डव सुनुवारको नाम हामीलाई सम्झना आइरहन्छ। सम्झना त हामीलाई चाहिँ चन्द्रबहादुर सुनुवारदेखि उहाँहरूको मुखेरी खालदेखि नै आउँछ, उहाँहरूकै ओतप्रोतमा चाहिँ यहाँसम्म भयो। सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, दुई दिनको जिन्दगीमा कसको माया पाउँछु कठै मैले के गर्ने, दुई दिनको जिन्दगीमा कसको माया पाउँछु कठै मैले के गर्नु, निर्मोही भई मैले यहाँ रुँदै बस्नु पर्ने, निर्मोही भई मैले यहाँ रुँदै बस्नु पर्ने, कोही छौ कि मायालु हो मलाई माया गर्ने कठै मैले के गर्ने, कोही छौ कि मायालु हो मलाई माया गर्ने कठै मैले के गर्ने, ओखलढुङ्गा डाँडै डाँडा मयुरको भाले, ओखलढुङ्गा डाँडै डाँडा मयुरको भाले, माया लाउने मायालु त सबै रुन थाले कठै मैले के गर्ने, माया लाउने मायालु त सबै
सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, कोही चौकी मायालु हौ मलाई माया गर्ने, ओखलढुङ्गा डाँडै डाँडा मयुरको भाल,
सबै रुन थाले कतै मैले
के गर्ने, टिमुर बोटे चौरभरि घाँगारुको काँडा, टिमुर बोटे चौरभरि घाँगारुको काँडा, माया मारी मायालुको कट्नु पर्यो डाँडा कठै मैले, माया मारी मायालुको कट्नु पर्यो डाँडा कठै मैले के गर्ने।
टिमुर चौरभरि गङ्गारुको काँडा, मैले के गर्ने। तपाईँ त चेलै रहेछ नि त, गीतमा त खत्रै गाउनु भयो त, जोरदार ताली।
सुनुवारको एउटा कलाकारितालाई लिएर पाण्डव सुनुवार दाईको जुन योगदान थियो, त्यो योगदानको विषयमा र चर्चाको विषयमा लिएर उहाँ आफ्नो गुरु मानेर कृष्ण कणेल सर यहाँसम्म पाण्डव सुनुवारको यो अब के भन्ने जन्मथलो अब अहिले त भग्नाशेष जस्तो भयो होइन।
अवश्य हो।
यसलाई संरचना गर्ने कुरामा उहाँहरू अन्यत्र काठमाडौँतिर अलिक सुगमतिर लाग्नुभयो, उहाँ स्वर्गारोहण भइसक्नु भएको छ, अरू दाजुभाइहरू हुनुहुन्छ, बेला बेला बखतमा भेटघाट हुन्छ। तर आज उहाँको घडेरीमा आएर यो कार्यक्रम गरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्राउनुहुन्छ। नमस्ते।
हामीले ओखलढुङ्गे कलाकारहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, पुराना कलाकारहरूलाई खोजी ल्याउनुपर्छ, ऊर्जा थप्नुपर्छ भन्ने जुन उद्देश्य राखेर हामीले महोत्सव गऱ्यौँ। त्यसैले पाण्डव सुनुवार दाईको म सानो फ्यान हो। उहाँको गीत म सानो हुँदा पनि सुन्ने गर्थेँ। उहाँले फोन इन कार्यक्रम चलाउनुहुन्थ्यो। पाण्डव सुनुवारलाई ओखलढुङ्गाले बिर्सेको हो कि, ओखलढुङ्गाको पश्चिम बेल्टले बिर्सेको हो कि, न राष्ट्रले नै बिर्सेको हो कि भन्ने हामीले महसुस गरेर उहाँलाई फेरि एकपटक चर्चा परिचर्चा र उहाँको योगदानलाई हामीले चाहिँ कहिल्यै भुल्नु हुँदैन र उहाँको योगदानले नयाँ बन्ने भावी कलाकारहरूले नै उहाँको सिप सिकुन् भन्ने उद्देश्यले हामीले यो महोत्सवमा उहाँलाई अगाडि ल्यायौँ।
मेरो भाइ पाण्डव सुनुवारको बारेमा यसरी आएर यसरी गरिदिनु भयो, अब सुनाउनु भयो, देखाउनु भयो। तपाईँहरूको अब पहिलादेखिको चिनाजाना रहेछ, हामीलाई के चिनाजाना छ र? अब हामी त्यति बोल्नु पनि जान्दैनौँ, सक्दैनौँ पनि है।
तपाईँले कति वर्ष पाण्डव सुनुवारलाई देख्नु भएको? तपाईँको भाउ
पाण्डव सुनुवारलाई त मैले 22 वर्षमा देखेको।
22 वर्ष।
माइती देवी गएर वहीँको घर बसी खाई, ल भाउजू दिनभरि बसेर गफ गरेर खानुपर्छ भन्नुहुन्थ्यो।
यहाँ पाण्डव सुनुवार आउनुभएको थियो कि तपाईँले देख्नु?
ए यहाँ आएर हाम्रोमा कति खाएर गफ गरेर
थाहा छ देवरले गाएको गीत कुन हो भन्ने?
त्यो झमझम स्टारकोट उता होइन, हलेसी बजार जान्ताङ सुन्तला किन्ताङ खान्ताङ पनि भन्नुहुन्थ्यो होइन।
हजुर हजुर। उहाँको स्वभाव कस्तो थियो घरमा आएपछि?
ए उहाँको स्वभाव त राम्रो, देउरानीको पनि राम्रो थियो, सबै परिवारमा राम्रो राम्रो मान्छे अगाडि बढेर जानु पर्दो रहेछ है। अलिक पापी कोष्टी अलिक अति नराम्रो मान्छे चाहिँ पछि पछिसम्म रहिरहनु पर्दो रहेछ होइन। अलिक धर्मी धर्मी मान्छे, अलिक राम्रो राम्रो मान्छे चाहिँ छिटै जेमाराले टिकट आइहाल्ने के फेरि, होइन भन्नु त।
तपाईँ कहाँ कहिले काहीँ भेट्न आउँछन् कि नै?
अब हाम्रोमा त हाम्रो त दसैँ तिहार त यत्तिकै हो, हाम्रो त यहीँ मुनि माथि अब यति यति मान्छे पालापाल हुन्थ्यो पहिला पहिला।
नानी पहिला यहाँ मान्छे कति हुन्थ्यो भन्नुहोस् त तपाईँ भर्खर?
पहिला पहिला मान्छे त अब यही हो, अब पुरै घोडा तबेला थियो, यता थियो उता थियो, यत्रो चौखरा थियो, परेवा भगेर चाहिँ यो घाम छरेर उड्थे, यत्रो डालोमा चारो हुर हुर छर्दाखेरि झ्याप्प आएर बस्थे त्यो परेवा भँगेरा।
हजुर।
अहिले एउटा चरा छैन हेर्नु।
पाण्डव दाईलाई सम्झिँदा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? यो
पाण्डवलाई सम्झिँदाखेरि मलाई असाध्यै आँसु आउँछ, किनभने हामी बाख्रा चराएर हिँड्थ्यौँ अनि फिस्टो मारेर पोलेर खाएको खरानी अझै मरेको छैन।
उहाँलाई
हामी त्यति नजिकका मान्छे हौँ। यो घरको अवस्था अहिले हेर्दाखेरि त्यो त्यति बेला त्यस्तो ठाउँ थियो, यहाँ एउटा स्वर्गको टुक्रो हो कि जस्तो थियो। कणेर सर हेर्नुहोस्, अहिले गएर चाहिँ यो हालत यस्तो भयो, यहाँ यो घर जलाइयो, यो घर भत्काइयो, यहाँ कहाँ पुगे, के भयो, कस्तो भयो, यसको लेखाजोखा गरेर साध्य छैन। यो असाध्यै बैराग लाग्दो अवस्था भइरहेछ। एकचोटि हामीले के गर्यौँ भनेदेखि कुखुराको अन्डा चोरेर लगाएको थियौँ, अनि त्यो पकाएर खाउँ भनेर गोबरमा चाहिँ आगो फुकेर गोबरमा हालेर डढाएको थियो, ब्याङ्ग पड्क्यो। त्यो पड्किँदाखेरि उहाँको पनि पोलो, मलाई पनि यतातिर पोलो, खाइस कुखुराको अन्डा खाइस भनेर मलाई भन्नुभयो। अनि पोले अबदेखि त अब खान्थ्यौँ नि सबैले भन्यो, उछिटेर कता गयो पाप्रा पाप्री थियो, त्यही पनि टिपेर चाट्यौँ हामीले।
काठमाडौँ जाँदाखेरि त्यही दुईजना बुढी बुढाले म आफै रोसी खोलाको बाटो चाहिँ भारी बोकेर पुऱ्याउनु गएको हुँ। ऊ चाहिँ अब यो रेडियो स्टेसनमा चाहिँ अब पहिल्यै सुरुमा यहाँबाट बाले पठाउनु भयो, भाइ बुहारीलाई पुऱ्याउनु जा रोसी खोलाको बाटोमा चाहिँ म चाहिँ ढाकामा भारी बोकेर चाहिँ उनीहरूलाई काठमाडौँ चाहिँ पुऱ्याउनु गएको हुँ।
ए पहिला सुरुमा तपाईँ पुर्याउनु गए,
त्यहाँ जाँदाखेरिमा उहाँ रेडियो स्टेसनमा चाहिँ भर्खर गीत गाउनु लागेको थियो त्यो भाइ।
तपाईँ नै हो। ए ओखलढुङ्गा चाँचरी रगानी गाउँमा छौँ, पाण्डव सुनवार चाँचरी जन्मेको ठाउँमा छौँ, बामरी
आयो ढल्काउँदै झमझम
ओखलढुङ्गा चाँचरी रगानी गाउँमा छौँ, पाण्डव सुनवार चाँचरी
जन्मेको ठाउँमा छौँ बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टाको, आयो ढल्काउँदै झमझम इष्टाको।
हे पाण्डव दाईको चाचरी सम्झना गरेर इन्द्रेणी टिम चाचरी हे आयो झरेर बाबरी फुलको आयो ढल्काउँदै झमझम इष्टको पाण्डव दाईको चाचरी सम्झना गरेर इन्द्रेणी टिम चाचरी यही आयो झरेर बाबरी फुलको आयो ढल्काउँदै झमझम इष्टको आयो ढल्काउँदै झमझम इष्टको।
हे हरियाली चाँचरी वारी र पारी छ, घर भत्किया छ चाँचरी सिस्नाको घारी छ, बामरी
आयो ढल्काउँदै झमझम इष्टाको हरियाली चाचरी वारी र पारी छ,
घर भत्किया छ चाँचरी
सिस्नाको गाडी छ बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टाको, आयो ढल्काउँदै झमझम इष्टाको।
हे सिस्नोले छ चाचरी राजगरी पसेको धेरै भयो चाचरी मान्छे नबसेको बाबरी फुलको आयो ढल्काउँदै झमझम इष्टको सिस्नोले छ चाचरी राजगरी बसेको धेरै भयो चाचरी मान्छे नबसेको चाचरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको आयो ढल्काउँदै झमझम इष्टको।
ए हराभरा चाँचरी पार्ने छ लक्ष्य, यतै बस चाँचरी भन्दैछन् अध्यक्ष, बामरी
आयो ढल्काउँदै झमझम इष्टाको चाचरी भन्दैछन् अध्यक्ष बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे यिनी बसे चाचरी ठाउँ राम्रो बन्छ रे मेरो भन्दा चाचरी यिनको यहाँ मन छ रे। बाबरी फुलको आयो यिनी बसे चाचरी ठाउँ राम्रो बन्छ रे मेरो भन्दा चाचरी यिनको यहाँ मन छ रे। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आयो ढल्काउँदै झमझम इस्टाकोट।
ए तिनटै केटी चाचरी छन् उस्तै खाले, टिकै बसो चाचरी भन्छन् यी दुर्गाले। बामरी
आयो ढल्काउँदै झमझम इष्टको, चाचरी छन् उस्तै खाले, टिकै बसो चाचरी भन्छन् यी दुर्गाले।
तिनटै केटी
बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे हिँड्दा हिँड्दै चाचरी छर्री नमिल्ने ठाउँ बस्दिन म चाचरी, सिस्नोले चिल्ने ठाउँ बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। हिँड्दा हिँड्दै चाचरी छर्री नमिल्ने ठाउँ बस्दिन म चाचरी, सिस्नोले चिल्ने ठाउँ बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आयो ढल्काउँदै झमझम इस्टाकोट।
ए जरैदेखि चाचरी सिस्नुलाई फाँडेर बसाल्छन् रे चाचरी घरका पोल गाडेर। बामरी फुलको
आयो ढल्काउँदै झमझम इष्टको, जरैदेखि चाचरी सिस्नोलाई फाँडेर बसाल्छन् रे चाचरी घरका पोल गाडेर। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे फस्नु फस्नु चाचरी राम्रै ठाउँ फस्नु बुढो भएको चाचरी, दुर्गा सके बस्नु बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। फस्नु फस्नु चाचरी राम्रै ठाउँ फस्नु बुढो भएको चाचरी, दुर्गा सके बस्नु बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आयो ढल्काउँदै झमझम इस्टाकोट।
ए अनुहार उस्तै चाचरी हेर न गोरो छ, उसँग होइन चाचरी दुर्गाको छोरो छ। बामरी
फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, अनुहार हेर चाचरी हेर न गोरो छ, चाचरी दुर्गाको छोरो छ।
दुर्गा होइन
बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे बिरामी भई चाचरी उठेर आए झै छोरो रहेछन् चाचरी, भातै नखाए झै बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट। बिरामी भई चाचरी उठेर आए झै छोरो रहेछन् चाचरी, भातै नखाए झै बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आयो ढल्काउँदै झमझम इस्टाकोट।
हे सरोज भन्छन् चाचरी झुट मान्छे आए झैँ तिमी नि छौ चाचरी, सुक्यान्द्रो लाए झैँ बामरी फुलको आयो ढल्काउँदै झमझम भन्छन् चाचरी
छैन यो त ज्यान बनाएको हामीले।
मान्छे आए झैँ तिमी चाचरी, सुकेन्द्रो लाए झैँ बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
छौ रे
हे मोटाएपछि मान्छेलाई भन्छन् सबले चाचरी छि कति मोटी हो, त्यही भएर बिहानको भात चाचरी साँझको रोटी हो। बाबरी फुलको बोट झमझम इस्टाकोट। मोटाएसी चाचरी छि कति मोटी हो, साँझको भात चाचरी साँझको रोटी हो। बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इस्टाकोट, आयो झल्काउँदै झमझम इस्टाकोट।
हे घाँस दाउरा चाचरी
मेला पात धाएर उनी दुब्लो चाचरी अर्गानिक खाएर
आयो ढल्काउँदै झमझम यस्ताको मेला चाचरी मेला पाताएर उनी दुब्लो चाचरी अर्गानिक खाएर बामरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको। शाबास।
हे यस्तो सँग चाचरी के को घर चल्ला खै एक डोको घाँस चाचरी बोकेसी ढल्ला झै बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको। यस्ता सँग चाचरी के को घर चल्ला खै एक डोको घाँस चाचरी बोकेसी ढल्ला झै बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको, आयो झल्काउँदै झमझम इष्टाको।
हे दुब्लो दुब्लो चाचरी भनेर कराइछौ तिपी आफै चाचरी सिस्नैसँग डराइछौ बामरी फुलको।
आयो ढल्काउँदै झमझम यस्ताको दुब्लो दुब्लो चाचरी भनेर कराइछ तिमी आफै चाचरी सिस्नो साई डराइछ बामरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको। शाबास।
हे केटोतिर चाचरी नभएर चाहना गरेको हो चाचरी सिस्नोको बहाना बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको। केटोतिर चाचरी नभएर चाहना गरेको हो चाचरी सिस्नोको बहाना बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको, आयो झल्काउँदै झमझम इष्टाको।
हे थाहा छ हामीलाई चाचरी जहाँ गए नि गर्छौ छल कस्तो लाग्यो चाचरी पाण्डवको जन्मस्थल बामरी फुलको।
आयो ढल्काउँदै झमझम यस्ताको जागरिनी चाचरी गर्छौ नि तिमीले छल कस्तो लाग्यो चाचरी पाण्डवको जन्मस्थल बामरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको। शाबास।
हे सम्मान गर्छु चाचरी सम्झना निकै छ कस्तो हुनु चाचरी राम्रै छ ठिकै छ बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको। सम्मान गर्छु चाचरी सम्झना निकै छ कस्तो हुनु चाचरी राम्रै छ ठिकै छ बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको, आयो झल्काउँदै झमझम इष्टाको।
हे गाउने ठिकै चाचरी केटो नराम्रो हो तिम्रा लागि चाचरी तिम्रै गाउँ राम्रो हो बामरी फुलको।
आयो ढल्काउँदै झमझम यस्ताको आउने केटो चाचरी राम्रो तिम्रा लागि चाचरी तिम्रै गाउँ राम्रो बामरी फुलको बोट आयो ढल्काउँदै झमझम यस्ताको आयो ढल्काउँदै झमझम यस्ताको।
राम्रो भन्दै चाचरी हिन्दी न धेरैलाई यो गाउँ पनि चाचरी अच्छा छ मेरैलाई बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको। राम्रो भन्दै चाचरी हिन्दी न धेरैलाई यो गाउँ पनि चाचरी अच्छा छ मेरैलाई बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इष्टाको, आयो झल्काउँदै झमझम इष्टाको।
आयो ढल्काउँदै झमझम स्वर्गीय पाण्डव सुनुवारको यो जन्म ठाउँमा हामी आएका छौँ। नेपालको संस्कृति, नेपालको विविधताको लागि उहाँले गरेको योगदानको लागि हामी यहाँ आइपुगेका छौँ। हामी जुन ठाउँमा गए पनि कहीँ न कहीँ सर्जक जसले राम्रो गर्यो त्यसका लागि हामी सम्मानका खातिर पुग्छौँ। हेर्नुहोस् त, आजै पुराना बनेका घरहरू भत्किँदै छोड्दै जाने, नयाँ निर्माण नहुने, गाउँ रित्तिएर जाने हो भने यो देशको विकास कसरी हुन्छ? त्यसकारण पनि हामी स्वर्गीय पाण्डव सुनुवारको जन्मै गाउँमा पाण्डव सुनुवारसँग निकै लामो समयसम्म सहयात्रा गर्नुभएका आदरणीय कृष्ण गन्धर्व दाईलाई कस्तो लाग्यो?
38 सालबाट उहाँसँग मेरो भेट भयो, गीत गाइयो, ल कस्तो तपाईँले गाउनुहुन्छ भन्नुभयो। मैले सारिङ बजाएँ पाण्डव सुन्दर दाइले, अनि राम थापा, तारादेवी हुनुहुन्थ्यो त्यतिखेर होइन, नातिकाजी, बासुदेव मुनाल, सूर्य ठुलुङ, त्यहाँ सँगै बसेर त्यहाँबाट एउटा ग्रुपमा हामीले दिउँसो भैलिनी हामीले गरेका छौँ। अनि सारिङले बजा त भन्नुहुन्थ्यो जहाँ पनि, तर सुनारको छोरो भइकन स्पष्टसँग उहाँ चाहिँ बोली, त्यस्तो बोली चाहिँ पातलो जिउरो धुरो थापा भन्दा पनि राम्रोसँग उहाँ चाहिँ बोल्ने त्यस्तो हुनुहुन्थ्यो।
दर्शकवृन्द, कृष्णबहादुर गन्धर्वको बुझाइमा पाण्डव सुनुवार, अब भने बलबहादुर परियार। बलबहादुरजी, तपाईँ आउनुभएको छ यहाँ कहिले?
आएको छु।
के भन्नुहुन्छ पाण्डव दाईको बारेमा अलिकति केही भन्नुहुन्छ?
उहाँ चाहिँ नि धेरै ओखलढुङ्गालाई जिल्लालाई चिलाउने र राष्ट्रकै विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ नि चेतनाशील कार्यक्रम चलाएर चाहिँ जनतालाई सूचना संसारको चाहिँ नि पुरै सूचना दिएर चाहिँ यहाँको ओखलढुङ्गाको जनतालाई चाहिँ नि श्रोतालाई चाहिँ नि आकर्षित पारेर एकदम लोकप्रिय ठुलो सम्मानित कलाकार हुनुहुन्छ। मेरो बुझाइ यही हो। हिजो तिम्रो रातो पछ्यौरी हिजो तिम्रो रातो पछ्यौरी गङ्गाजलको पानीले हिजो तिम्रो रातो पछ्यौरी भन्ने गीत।
दर्शकवृन्द, पाण्डव सुनुवारको गीत अहिले बलबहादुर परियारले सम्झिनुभयो। यो वार्डका वार्ड अध्यक्षलाई म धेरै धन्यवाद दिन्छु तपाईँलाई। तपाईँहरूले अब यहाँ यो गाउँलाई हराभरा बनाउने, मलाई यति थाहा छ पाण्डव दाईका दाईहरू जति पनि युकेमा हुनुहुन्छ, हङकङमा कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू नहुने छैन, हुने नै छ। यो घरमा कम्तीमा पनि 50, 30, 40 लाख खर्च गरेर ट्याक्क पाण्डव दाई तपाईँहरूको बाबुबाजेको सम्झना गरिदिनुहोस्। यो गाउँमा आउँदाखेरि टक्क लाएर हेर्नुहोस् त, यो अहिले हामी भए कति राम्रो। तपाईँ बस्न सक्नुहुन्न भने तपाईँका आफन्तहरूलाई यहाँ राखिदिनुहोस्, कसैको यहाँ सेवा पनि गरेको ठहर छ। त्यसकारण बाउ मुखिया छोराहरू कता दुखिया भन्लान्, त्यसकारण सबै आइदिनु होला। जति संसारभरि जहाँ भए पनि यो गाउँ देख्दाखेरि तपाईँहरूले अतीत सम्झिनु भयो होला। बाजागाजासहित हामी आएका छौँ। हामी स्वर्गीय स्रष्टाको सम्मान गर्दै नेपाली साङ्गीतिक क्षेत्रको इतिहासमा यस्ता स्रष्टाहरूले गरेका योगदानलाई कहिले पनि भुल्नु हुँदैन। चाहे राणाकालीनका होस्, चाहे पञ्चायतकालीनका होस्, चाहे प्रजातन्त्र र गणतन्त्र हुँदै अहिलेका हुन्, राम्रालाई हाम्रा भन्न सक्नुपर्छ। हरेकका राम्रा कामलाई सम्बोधन गर्दै नराम्रालाई पन्छाउँदै राम्रा राम्रा कुराबाट देशलाई बदल्नुपर्छ। म अझै भन्छु, पोकली झरनालाई विकास गर्नु छ। तपाईँहरू सबैले सघाउँ। पोकली पुगेको मान्छे यहाँ घर बनाइदिनुहोस् पाण्डव दाईको, यहाँ पनि हेर्न आउनुहुन्छ। यो आन्तरिक पर्यटन हो, साहित्यिक पर्यटन हुनसक्छ, सांस्कृतिक पर्यटन हुनसक्छ। त्यसकारण म यति भन्दै केही भन्दाखेरि कमी कमजोरी भएपछि माफ गर्नुहोला। यहाँ स्वर्गीय पिता पुर्खाहरूदेखि उहाँको सबै सन्तान र छरछिमेकीलाई धेरै धन्यवाद दिँदै गाउँपालिका अध्यक्ष वेदबहादुर रोक्काज्यू, तपाईँले गाउँमा लाउनुहोस् कामको अभियान, जनताले विश्वास गरिदिनुहोस्, एकदम बाटो पिच गर्नुहोस्, आएको पैसा एक रुपियाँ पनि भ्रष्टाचार नगर्नुहोस्। नमस्कार आमै, तपाईँहरू यही गाउँको हो? कहाँ हो तपाईँहरूको घर?
हाम्रो
माथितिर तलतिर। ए, कतिको असल हुनुहुन्थ्यो पाण्डव सुनुवार
असल हुनुहुन्थ्यो नि, मरिहाल्नु त्यो असल मान्छे चाहिँ भगवान्लाई पनि चाहिँदो रहेछ।
हो है? तपाईँहरूले यहाँ आएर गाउँमा कतिको गीत गाउनुहुन्थ्यो?
गीत गाउनुहुन्थ्यो, सबैलाई राम्रो गर्नुहुन्थ्यो। आउँदा ठुलो सानो बुढाबुढी सबैलाई मान्नुहुन्थ्यो। बुढाबुढी सबै बाबुआमा हुन् भन्नुहुन्थ्यो। अब अरू ठुला ठालाले त्यसो मान्दैनन्, उसले सबैले बाबुआमा मान्थे। हामीहरू सबैलाई गरिब गर्बा सबैलाई बोली चाली गर्थे, गफ गर्थे, सन्चो बिसन्चो के छ भन्थे। काठमाडौँ आउँदा मेरो घरमा आउनुहोस् भन्थे। पुगेका पनि हामी उहाँ।
घर पनि जानुभएको थियो?
ए कति सिंहदरबारमा पनि लगेका मलाई त सानो उसले पाण्डव दाइले।
हाम्रो बिहा गर्दाखेरि त उहीँ मुखिया घरमा लिएर राखी गोरी लगेको, हाम्रो घरमा के नचिन्नु।
यी मुखियाहरू अर्कालाई शोषण गर्थे कि राम्रो माया गर्थे?
हामीलाई त राम्रो माया, हामीलाई साह्रै राम्रो माया गर्नुहुन्थ्यो।
त्यसो भने चण्डेश्वरी प्राविमा छौँ। यही चण्डेश्वरीमा पाण्डव सुनुवारले पढ्नु भएको रहेछ र पाण्डव सुनुवारलाई यति किन खोजेका छौँ भन्दा चौतारी कार्यक्रम मार्फत नेपालका प्रत्येक मेची महाकालीका 75 जिल्लाका कलाकारहरूलाई उहाँले समेट्नुहुन्थ्यो र सबै क्षेत्रका भाकाहरू चौतारी मार्फत गुन्जाउनुहुन्थ्यो। त्यसकारण पनि स्वर्गीय पाण्डव सुनुवार युक्त गुरुङहरूलाई सम्झनु हाम्रो हो।
इन्द्रेणी क्लबमा देखेको थियो, आज प्रत्यक्ष देख्न पाइयो त यसो टिभीतिर हेरिन्थ्यो।
यो पाण्डव सुनुवारले पढेको स्कुल हो?
एकदम हो।
कति कक्षासम्म?
यो पहिला 12सम्म थियो, अब अहिले चाहिँ यो माथि सरो 6सम्म कोलथली गयो, अनि अहिले यो 5सम्म छ।
हजुर। पाण्डव सुनुवारले यहाँ कतिसम्म पढे?
यहाँ पाण्डव सुनुवारले 7 पढ्नुभयो क्यारे, काठमाडौँ 7 पढ्नुभयो।
7 पढेर काठमाडौँ। कक्षा 7सम्म पाण्डव सुनुवारले पढ्नु भएको। नमस्ते, कति कक्षा हो? 4 कक्षा। तिम्रो नाम के हो? तिम्रो नाम? तिम्रो नाम? 3 कक्षा कतिजना विद्यार्थी?
12 जना मात्रै। हेर्नुहोस् त दर्शकवृन्द, अहिले सबै बसाइ सराई उतातिर लाग्ने, यहाँ केटाकेटीको पढ्ने 12 जना हुनुहुन्छ 3 कक्षामा, 4 कक्षामा पनि त्यही छ हालत। यो पाण्डव सुनुवारले पढेको स्कुलमा हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँको नाम के हो?
लीलाबहादुर सुनुवार।
अनि पाण्डव सुनुवार खुब चिन्नुहुन्थ्यो?
है नाता अब उसको जेठा दाजुको भेनाजु भएँ, ठुलियामा ज्वाइँ।
के हो? ए, यता तपाईँहरूलाई भेट्नुहुन्थ्यो किन यसरी गाउँमा आएर?
है नभेटी कहाँ जाने, जाने ढङ्ग हाम्रोमा।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, वरिष्ठ कलाकार कार्यक्रम सञ्चालक पाण्डव सुनुवारको यो गाउँ हामीले हेरिरहेका छौँ। हेर्नुहोस् त, पर थियो पाण्डव सुनुवारको घर, यो उहाँहरूको गाउँ हो। यहाँ यो चौकीको छतबाट हामीले खिचेका छौँ। रगनी गाविस हो पहिलाको यो ओखलढुङ्गाको, र सारा रगनीलाई निहालेर हेर्दा निकै रमाइलो छ, उर्वरशील छ। यहीँ जन्मिएको एउटा युवा राष्ट्रको सशक्त कलाकार भयो, त्यसका लागि हामी धेरै धन्यवाद दिन्छौँ। प्रत्येक मानिसले सम्झिरहेका छन्। दर्शकवृन्द, यतिखेर हामी ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिकाको वार्ड नम्बर 2 मा छौँ। हामी वार्ड नम्बर 1 को पाण्डव सुनुवारको घर हुँदै उहाँले पढेको विद्यालय अनि त्यहाँको चौकी लगायतका ठाउँहरू हेराउँदै हेराउँदै यहाँ आयौँ। नेपालकै सुप्रसिद्ध कलाकार पाण्डव सुनुवार जन्मिएको ठाउँ सायद रेडियो नेपालका धेरै कलाकारलाई पनि थाहा थिएन होला, उहाँका समकालीन विद्यार्थी पुस्तालाई थाहा थिएन होला। कस्तो ठाउँमा जन्मिएको मान्छे यति मिठो बोल्छ, अनुहार न दनुहार पाण्डव सुनुवार भनेर संसारभरि मान्छेले चिन्थे। पाण्डव सुनुवारको बोलीमा जादु थियो, उहाँले बोलेपछि हरेक मान्छे मन्त्रमुग्ध हुन्थे। रेडियो नेपालको लोकगीत प्रतियोगितामा होस्, फुलबगारी प्रतियोगितामा होस्, अनगिन्ती कार्यक्रममा पाण्डव सुनुवार उद्घोषक भएर आएपछि घन्टा बितेको पत्तै हुँदैन थियो। र आज हामी उहाँको सम्झनामा पछ्याउँदै चण्डेश्वरी प्राविमा आइसकेपछि त्यो 2035 सालमा 17 सालमा निमावि भएको रहेछ। पहिले यहाँका चन्द्रबहादुर सुनुवारहरूले स्कुल बनाउन जोड गर्नुभएको रहेछ भन्ने कुरा हामीले इतिहासबाट पत्ता लगायौँ। 2017 सालमा निमावि भएको 35 सालमा गएर मावि भएछ। 2057 सालमा उच्च मावि बन्यो भने 70 सालमा बीएडसम्म पढ्न मिल्ने एउटा उच्च स्तरको क्याम्पस बन्यो। परको स्कुलको ग्राउन्ड सानो भएर विद्यालय यतातिर सरेछ जस्तो मलाई लाग्यो त्यहाँबाट हेर्दै आउँदाखेरि।
विद्यार्थी घट्नको मुख्य कारण भनेको प्रजनन न्यून छ पहिलो। दोस्रो, विद्यालयहरू अति धेरै खुले, जसले गर्दाखेरि विद्यार्थी सङ्ख्या सबै विद्यालयमा कम कम हुने भयो।
वास्तवमा आजका जुन साना भाइ बहिनीहरू छन्, यो भाइ बहिनीहरूलाई यो पाण्डव सुनुवारको बारेमा जुन जानकारी थिएन यहाँहरूलाई, तपाईँहरूले यति ठुलो उहाँको जन्मभूमिमा आएर जुन गरिदिनु भयो, हामीलाई पनि गर्व लाग्यो क्या। एउटा राष्ट्रको लागि, एउटा साहित्यिक क्षेत्रलाई, सङ्गीतको क्षेत्रलाई जुन उहाँले चाहिँ गर्नुभएको योगदान आज तपाईँको यो मुक्त कण्ठबाट सुन्न पाउँदा हामीलाई पनि गौरव लाग्यो। यहाँले राम्रो गरिदिनु भयो यो बारेमा। र वास्तवमा यो हाम्रो जस्तो ठाउँमा आएर यहाँहरूले परिचय दिने, हाम्रो ठाउँको कलाकारहरूको एउटा चाहिँ महत्त्व बारेमा जुन प्रकाश पारिदिनु भयो, त्यसको लागि यो टिमका नायक कृष्ण कडेल लगायत इन्द्रेणी टिमलाई चाहिँ हामीले स्वागत गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। मलाई लाग्छ यो चाहिँ एउटा राष्ट्रमा गरेको योगदानको चर्चा हो। आज रगनले नै उहाँहरूलाई त्यो चर्चा गर्न सकेन जस्तो लागेको थियो। यहाँहरूले जुन महत्त्व बुझाउनु भयो त्यो महत्त्वलाई हाम्रो गाउँले, हाम्रो ठाउँले फेरि यसलाई अगाडि बढाउनेछ भन्ने आशा गर्दछु म।
इन्द्रेणी कार्यक्रम हेर्दाखेरि कृष्ण कणेल हामी देख्थ्यौँ टिभीमा, आज प्रत्यक्ष रूपमा आउनुभएको छ, त्यो देखेर हामी खुसी छौँ र म पनि खुसी छु। र म यो चन्नेश्वरी माध्यमिक विद्यालय व्यवस्थापन समितिको एउटा अध्यक्ष भएको नाताले नजिकै देखिराखेको एउटा भवन छ, इन्डियन एम्बेसीको भवन। यो भवन 66 सालदेखि सुरु भएको, अहिलेसम्म कम्प्लिट भएको छैन। र यो भवन चाहिँ अब ठेकेदार मार्फत ठेक्कामा लागेको हो। र यो भवन नभएको कारणले हामीले चाहिँ अघि हाम्रो हेड सरले भने जस्तो गुणस्तरीय शिक्षाहरू हामीले दिन सकेका छैनौँ। हामीसँग औजार उपकरणहरू छन् तर ती हामीले प्रयोग गर्न पाइराखेका छैनौँ। यो चाहिँ टाइममा नभएको, यो 9 वर्ष भइसक्यो, यो चाहिँ 2 वर्षमा सक्नुपर्ने थियो।
किन यस्तो भयो भन्नुहोस् त?
यो चाहिँ अब ठेकदारले काम गर्न नसकेको, ठेकदार मार्फत ठेक्का भएको, यो इन्डियन एम्बेसीको आर्थिक सहयोगमा भएको हुँदाखेरि त्यहाँसम्म पुग्न हाम्रो पहुँच नपुग्ने, यो जिल्ला विकास समितिले चाहिँ यो पहल गरिदिनु पर्ने र जिल्ला विकास समितिले यो पहल नगरिदिएको कारणले गर्दाखेरि पटक पटक उहाँहरूलाई चाहिँ भनेका छौँ।
किन गरेन जिल्ला विकास समिति?
अब गाउँपालिकाको अध्यक्ष त्यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्ष मार्फत हामीले अहिले समन्वय समिति छ, त्यहाँ चाहिँ हामीले ज्ञापन पत्र पनि छौँ। अब उहाँहरूले चाहिँ के भयो, यो व्यवस्था परिवर्तन हुँदै आउँदाखेरि अब त्यहाँ चाहिँ स्थानीय विकास अधिकारी हुँदै अहिले चाहिँ समन्वय समितिको अध्यक्ष हुँदै गर्दाखेरि अलिकति त्यो उहाँहरूले चाहिँ यो दायित्व के हो भनेर नबुझेर होला जस्तो लाग्छ मलाई। यो उहाँहरूको दायित्व नबुझेर होला। अब म के आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत भने यो कुरालाई पनि यो कार्यक्रम मार्फत इन्द्रेणी मार्फत यो पनि उजागर होस् र यो यसलाई पनि चाँडै सक्नको लागि चाहिँ पहल कदमी होस् भन्ने कुरा चाहिँ भन्न चाहन्छु। र अघि पाण्डव सुनवारको विषयमा जुन चर्चा परिचर्चा चल्यो, पाण्डव सुनवारको सन्तान मार्फत, पाण्डव सुनवारको चाहिँ पिता पुर्खा मार्फत नै हाम्रो यो विद्यालय चाहिँ यति यो अवस्थासम्म आउन सकेको हो। विद्यालयका जुन जग्गा जमिनका कुराहरू भए, विद्यालय भवन स्थापना गर्ने कुराहरू भए, यी कुराहरूमा चाहिँ उहाँको परिवारको ठुलो योगदान छ। यदि उहाँहरू हुनुहुन्न थियो भने हाम्रो विद्यालय चाहिँ यति यो पूर्वाञ्चलमा यति नाम चलेको विद्यालय सायद हुँदैन थियो होला। उहाँको योगदान एकदम ठुलो छ।
दर्शकवृन्द, 2 वर्षमा बन्नुपर्ने 9-9 वर्ष भयो, बिचको त्यत्रो 7-7 वर्ष कता खेर गयो? अध्यक्षज्यू, के हो यो कुरा?
यो 2065 सालमा भारतीय दूतावासको सहयोगमा 1 करोड 35 लाखको लागतमा त्यो आर्थिक सहायतामा यो भवन बनिएको हो। ओखलढुङ्गा जिल्ला विकास समितिले यसको चाहिँ सुपरभिजनको जिम्मा लिएको थियो। तत्कालीन समयमा म आफै यस विद्यालयको थिएँ र हामी सबैको पहलले व्यवस्थापन समिति लगायत सबैले यहाँ विद्यालयको खाँचो भएका कारणले गर्दाखेरि अहिले भर्खरै तलतिर गएर हेर्नुभयो भने थाहा हुन्छ, हामी त्यस्तो अवस्थामा चाहिँ यहाँ विद्यालय सञ्चालन गरेर बसेका थियौँ र छौँ पनि। त्यसपछि गएर यो भूकम्पले अरू बढी क्षति पुर्याउँदै गयो। अहिले पनि यो अस्थायी भवनमा बसिरहेका छौँ। 2 करोड 35 लाखमा सञ्चालन गरिएकोमा 1 करोड 97 लाखको टेन्डरबाट सिएम ढुकुचु जेबीले ठेक्का पार्यो। त्यसपछि यो 18 महिनामा कम्प्लिट गर्नुपर्छ भनेर जिल्ला विकास समितिले यसको चाहिँ समझदारी गराएको थियो। तर ठेकेदारी प्रथाका कारणले गर्दाखेरि तत्कालीन जिल्ला विकास समिति र त्यो ठेकेदारको लापरवाहीका कारणले गर्दाखेरि यो बेलासम्म आइपुग्यो। पछिल्लो चरणमा यहाँ दुईवटा कारणहरू छन्। एउटा भूकम्पका कारणले गर्दाखेरि यो कम्पाउन्ड वाल सहित केही बिग्रिन गयो, भत्किन गयो। त्यो भत्किएका कारणले गर्दाखेरि यसको कतिको क्षति पुग्यो भनेर एमएसीमा बुझाउनु पर्ने भयो। एक वर्ष त्यहाँ खेर गयो, अलिकति त्यहाँ पनि खेर गएको छ। त्यसपछि गएर संरचना परिवर्तन हुँदै गर्दाखेरि जिल्ला विकास समितिले हाम्रो दायित्व होइन भनेर मात्रै पन्छिएर बसिदियो। अहिले आएर जिल्ला समन्वय समितिले यो हामीसँग छैन भनेर भन्ने कुरा गर्यो। तैपनि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति अनि हामीहरू सबै लागेर अहिले जिल्लामा ताकेता गरिरहँदै गर्दाखेरि सिडिओ साहबको पहलमा जिल्ला समन्वय समितिको प्रमुख लगायत यो विद्यालय व्यवस्थापन समिति, यहाँको शिक्षक, हामी सबैको पहलमा, जनप्रतिनिधिकै पहलमा अहिले यो बेलामा आउँदाखेरि चाहिँ केही अगाडि बढिरहेको छ। हामीले यसको ठेक्का तोड्ने अधिकार यो खिचिदेम्बा गाउँपालिकालाई थियो भनेदेखि आजको आजै मैले ठेक्का तोडिदिन्थेँ। कति पटक विद्यालय व्यवस्थापन समिति यो अधिकार भनेको जिल्ला समन्वय समितिले जिल्ला प्राविधिक कार्यालय हो यहीँनिर छ।
यो कसलाई दिने ठेक्का तोड्ने अधिकार? किन हल अड्कायो? किन हल अड्कायो?
यो चाहिँ इन्डियन एमइसीबाट सञ्चालन भएको हुनाले उहाँहरूले पहल नगरिदिएका कारणले गर्दाखेरि थाहा छैन पर्दा पछाडि के कुरा छ। यो पटक पटक कान्तिपुर समेतमा निकालिसकेको अवस्था हो। हामीले कान्तिपुर पत्रिका समेतमा निकाल्यौँ, कान्तिपुर टेलिभिजन समेत निकाल्यौँ, हामी डेलिगेसन गयौँ, अन्नसन बस्छौँ भनेर भन्यौँ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, हामी जनप्रतिनिधिहरू सबै गएर कुरा गरिसकेपछि अहिलेको हकमा आउँदै गर्दाखेरि कि ठेक्का तोडिदिनु पर्यो, यो ठेकदारलाई कारवाही गरिदिनु पर्यो, कि यो विद्यालय बनाइदिनु पर्यो। यो ठेक्का तोडिन्छ भनेर भनेदेखि त्यो ठेकदारलाई कारवाही गरिन्छ भनेदेखि खिचिदेम्बा गाउँपालिकाले गाउँपालिका स्तरबाट पनि बाँकी काम कम्प्लिट गरिदिन्छौँ। तर भयो के त भनेर भन्दाखेरि ठेक्का पनि नतोडिदिने अनिखेरि काम पनि अगाडि नबढाउने हुँदाखेरि हामीले यिनै कुरा त्यहाँ जिल्ला समन्वय समितिमा राख्यौँ, प्रमुख जिल्ला कार्यालयमा राख्यौँ। त्यसो गरिसकेपछि अहिलेको हकमा काम अगाडि बढिरहेको छ। अब 1-1.5 महिनाभित्रमा काम सक्छु भनेर ठेकेदारले भनेको अवस्था छ।
टेन्डर उसले निकाल्छ, माथि कहाँ कहाँ टच हुन्छ, हामी चाहिँ यहाँ काम कस्तो काम हुन्छ भनेर हेर्नलाई चाहिँ हामी पालो पहरो गरेर पनि हेरेका थियौँ, यसले कस्तो खालको संरचना बनाउँछन् होइन, कमसेल हाल्छन् कि भनेर। तर त्योभन्दा अरू हामीलाई कुनै कुरा हलो अड्काउने चाहिँ माथि नै होला।
गाउँपालिकाको अध्यक्षको कुरा सुनौ वा या व्यवस्थापन समितिका अध्यक्षको या वार्ड अध्यक्षको, सबैको कुरा एउटै छ। 2 वर्षमा बन्नुपर्ने विद्यालय भवन 9 वर्ष भयो, अझै भएको छैन, कहिले बन्छ थाहा छैन, हुन्छ हुन्छ भनिराख्ने यो निरन्तरता छ। त्यसकारण सबै सचेत हुनुपर्छ। हामी हरेक जागा भयो भने यो देश बन्छ।
जल उडेर मेरो जाली रुमाल, तिमीलाई भनेर मेरो जाली रुमाल।
बाँसैको सै नुगेर आयो चरीले टेकेर हो, यो नौलो ठाउँमा म घुम्दै आएँ मायालाई देखेर हो, जल उडेर मेरो जाली रुमाल।
तालिया सबले।
म सुरु गरौँ।
ए के छ तिम्रो हाल खबर पोल्थलीकी मैना, के छ तिम्रो हाल खबर पोल्थलीकी मैना, मान्छे भने राम्री रहेछौ बोयफ्रेन्ड छ कि छैन। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे त्यही भएर भन्छन् सबले यस्तो छत्र साई रे, त्यही भएर भन्छन् सबले यस्तो छत्र साई रे, पढाइ कस्तो भन्ने ठाउँमा बोयफ्रेन्ड छ कि नै रे। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालै, आहा लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए सत्य कुरा यही हो टीका, मलाई के को डर छ भनिदिन्छु हैन। सत्य कुरा यही हो टीका, मलाई के को डर छ, जति स्कुल पढे पनि बिहे गर्न पर्छ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे तिम्रो जस्तो चञ्चल चञ्चल छैन यिनको मन रे, तिम्रो जस्तो चञ्चल चञ्चल छैन यिनको मन रे, के को बोयफ्रेन्ड सोध्छौ तिमीले दुईटा छोरा छन् रे। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालै, ओइ होइ लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए देवी थानको मन्दिरमाथि सुनैको गजुरा, ए देवी थानको मन्दिरमाथि सुनैको गजुरा, बे भएर छोरा पाइछौ गल्ती भो हजुर। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे यही पाराले कुन दिन खुट्टो खाल्डो माथि हाल्छौ, यही पाराले कुन दिन खुट्टो ठुलै खाल्डा हाल्छौ, केटी देख्नै हुन्न तिमीलाई के के सोची थाल्छौ। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे साँचो कुरा गर्छु मैले झुट बोलेको होइन, साँचो कुरा गरिरहेछु झुट बोलेको होइन, यही हो उमेर हेर्नै पर्यो बिहे भएकै छैन। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे केटी देख्नै हुन्न बरै कस्तो तिम्रो चोला, केटी देख्नै हुन्न बरै को चोला अलि अर्को भए त झन् के के गर्थ्यो होला। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए केटीहरू पाइरहेको छु मैले नि पाउनलाई, केटीहरू धेरै पाछु मैले नि पाउनलाई, अर्को होचो चाहिन्छ र पिरती लाउनलाई। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे भन्छिन् यिनले छत्रसँग बसाइनो जोड्थे, भन्छिन् मैना छत्रसँग बसाइनो जोड्थे, मेरो जति हाइट भए त कसम घरको बुढो छोड्थे। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए यतातिर नाच्ने केटी बेगर्न मनाउँछु, यतातिर नाच्ने केटी बेगर्न मनाउँछु, दुईटा छोरी मनी पाउँछु सम्धिनी बनाउँछु। पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे यता आउ त नानी तिम्रो बुझ्छु मैले मन, यता आउ त नानी मैले बुझ्छु तिम्रो मन, 35 वर्षे केटो हो यो जानी कि नै भन। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको जानी कि नै साँच्चैको नलाम्भो नजानी रे। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए यिनका पछि नलागे भो अब म बढ्दैछु, यिनका पछि नलागे भो अब म बढ्दैछु, 15 काटे 16 लागे 6 क्लास पढ्दैछु। माझी पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलम्बो ख्याल ख्यालैको।
हे हामीलाई थाहा छ, हामीलाई थाहा छ पढ्दा पढ्दै बाटो अन्तै मोड्या, हामीलाई थाहा छ पढ्दा पढ्दै गीत गाउनमा मोड्या, 6 क्लासमा दुईचोटि फेल भएपछि छोड्या। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए यस्तै राम्रा केटी देखे हल्का नजर लाउँछु, ती राम्री केटी देखे हल्का नजर लाउँछु, के को फेलो क्लासमा त फर्स्टै फर्स्ट आउँछु। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। आयो।
हे फर्स्ट के को आउँथ्यौ तिमीले जति लेखे पनि, फर्स्ट के को आउँथ्यौ तिमीले जति लेखे पनि, टेढो आँखा लाउनन् केटी जति देखे पनि। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे तिम्रै अघि हेर टिका मेलिनालाई पाउँछु, तिम्रै अघि हेर टिका मेलिनालाई पाउँछु, चिट चोरेर भए पनि क्लास फर्स्ट आउँछु। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
यस्ता चिजहरूलाई रेस्टी गर्ने।
हे माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे कैन भएको फटाहा हो कर्णालीको छत्र, कैन भएको फटाहा हो कर्णालीको छत्र, नझुके है मेलिनाले पार्छ अलपत्र। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
कृष्ण कँडेललाई पोकली झरना सांस्कृतिक महोत्सवमा लिएर आउने भन्दाखेरि कसैले पनि पत्याउँदैन थिए, किनभनेदेखि कृष्ण कँडेल त यो ठाउँमा आउनुहुन्न, उहाँ भनेको वरिष्ठ कलाकार हो भनेर सबैले कसैले पत्याउनुहुन्न थियो। आज तपाईँ पोकलीमा होइन, पोकली हुँदै रङ्गनी पाण्डव सुनुवारको घरसम्म आउनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
मादलु बज्यो र्याङ्गै, मादलु बज्यो, तिमी त हामी मिलेर उज्यालो पारौँ छ्याङ्गै, उज्यालो पारौँ छ्याङ्गै, उज्यालो पारौँ छ्याङ्गै। परी खानु कुटुमा कुटु, पान खानु घुटुकै, पान खानु घुटुकै, पान खानु घुटुकै। चोर बाटो गए सबैले देख्छन् मुख बाटो सुटुकै, बाटो सुटुकै, मुख बाटो सुटुकै। अघि त लागि जौका नाची बुटेनी चलै लाउली, बुटे त चोला लाउली, बुटेनी चलो लाउली। चारै त सुरै मोहनीले भन्छु नि कहाँ जाउली, भन्छु नि कहाँ जाउली, भन्छु नि कहाँ जाउली।
कोबीलाई धारा संसार बारा म तिम्रै हुनेछु, म तिम्रै हुनेछु, म तिम्रै हुनेछु।
धामीलाई हेराउ जैसीलाई हेराउ म तिम्रै
हुनेछु, म तिम्रै हुनेछु, म तिम्रै हुनेछु।
धारैको पानी कुवैको पानी कुन पानी भरौला, चौतारी ज्यानमा मै बसिरौला कुन बाटो झरौला, कुन बाटो झरौला लयो कुन बाटो झरौला।
पदमी छाया हो भन माया कुन बाटो झरौला। धाराइमा भरौला लै धाराइमा भरौला। चौतारी जालमा तिमी त बसे त्यही बाटो झरौला, त्यही बाटो झरौला लै लै त्यही बाटो झरौला।
झारौँला सँगसँगै।
भइगयो नि।
चुली त्यो पल्लैपट्टि छङछङै गर्ने खोला, छङछङै गर्ने खोला, छङछङै गर्ने खोला। लुकिर चोरी लाएको माया नभनिदिनु होला, नभनिदिनु होला, नभनिदिनु होला।
छाया हो भन्नु माया नभनिदिनु होला, नभनिदिनु होला, नभनिदिनु होला।
नभनिदिनु होला, नभनिदिनु होला। धेरै धेरै धन्यवाद छ। नेपालका हरेक क्षेत्रका आवाज सङ्कलन गरेर, आवाज छायाङ्कन गरेर अथवा आवाज रेकर्ड गरेर नेपालका हरेक बस्ती बस्तीमा चौतारी मार्फत पुर्याउने पाण्डव सुनुवारको विद्यालयबाट तपाईँलाई केही आवाज लियौँ। दर्शकवृन्द, यहाँ म भन्छु, हरेक विद्यालयमा सांस्कृतिक रूपमा पनि सबै सरहरूले ध्यान दिन जरुरी छ, किनभने सांस्कृतिक रूपबाट आफ्नो देशको कला संस्कृतिलाई मर्न दिनु हुँदैन।
8 अरब 56 करोडमा चाहिँ लागतमा बन्दैछ। जुन आयोजना एउटा ओखलढुङ्गाकै गौरवको आयोजना हो। यो आयोजनाले तपाईँको एउटा देशमा ठुलो उद्योग र विकासको निर्माणमा एकदम थप योगदान दिन्छ र ओखलढुङ्गाको क्षेत्रलाई पनि एकदम राम्रो हुन्छ भन्ने हामीलाई महसुस भएको छ।
दर्शकवृन्द, यो तल शिरीषे रामेछाप हो। यहाँ मुनि देवशङ्कर पौडेलको घर पर्छ, यहाँका नेता। र यतिखेर पारी टार केराबारी छ, त्यो ओखलढुङ्गा हो, त्यो गामनान टार हो माथिको। दर्शकवृन्द, लिखु खोला सर्र बगेको छ। यो पारी शिरीषे हो। यहाँ आउँदै बेलौरे पारीको बिजुलाकोट, सतलुङ, त्यहाँभन्दा पर कुवापानी र यो गामनाम टारको डाँडो पर्छ। पारी आगो बले जस्तो भयो। यो सारा गामनाम टार हो भने पोकली पर्दछ यो एरिया, पुरै पोकली यहाँ छ। यो पारी जङ्गल भएको ठाउँ भकारे ढुङ्गा हो। त्यहाँ पुरातात्विक रूपबाट त्यसलाई हेरिन्छ। भकारे ढुङ्गामा के पाइन्छ?
भकारे ढुङ्गामा देउताको थान छ त्यहाँ।
यही जङ्गलमा होइन।